बोलाएकै हो। बालेन शाहले 3 पटक मलाई बोलाएको, आउनुहोस् चुनाव लड्नुहोस्, समानुपातिकमा बस्नुहुन्छ भने एक नम्बर राख्छु भने उहाँले। मैले आज पहिलोपटक खुलासा गरेको छु, एक नम्बरमा तपाईँलाई राख्छु भन्नुभएको थियो। सोध्नुहोस् बालेन शाहलाई। र बालेन शाहको पनि पहिलो अन्तर्वार्ता लिने मान्छे म हुँ। मेयरमा उहाँ उठ्ने कि नउठ्ने दोधारमा हुनुहुन्थ्यो। हेर्नुहोस्, खुलम खुला जनताको बिचमा गएर जनताको प्रश्नको सामना गर्न सक्छन्, ऋषी धमलाले सक्छ, हरेक प्रश्नको उत्तर दिन सक्छ। त्यो पारदर्शिता ऋषी धमलामा छ, त्यो इमान्दारिता ऋषी धमलामा छ, त्यो नैतिकता ऋषी धमलामा छ। राजनीतिमा नैतिकता र इमान्दारिता आजको आवश्यकता हो। एउटा समीक्षा गरौँ त, 35 वर्षमा यो देशलाई यो अवस्था पुर्याउनु को को हो? आउने चुनावमा फागुन 21 को निर्वाचनमा जनताले गर्नेछन् त्यसको निर्णय। जनताको जनादेशलाई मान्न ऋषी धमला पहिलो पटक मलाई धेरै अफर आएको थियो चुनावमा जानको लागि। 2056 सालमा गिरिजा प्रसाद कोइरालाले रिपोर्टर्स क्लबको कार्यक्रमै घोषणा गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, चुनावपछिको कार्यक्रम हो। उहाँले पुरस्कार वितरण गर्नुभयो र उहाँले भन्नुभयो ऋषी धमला राजनीतिमा आउनुपर्छ। आज गिरिजा प्रसाद कोइराला स्वर्गवासमा हुनुहुन्छ। कृष्ण प्रसाद भट्टराईले रिपोर्टर्स क्लबको पहिलो वक्ताको रूपमा उद्घाटन गरेको उहाँलाई पनि म सम्झन चाहन्छु। म कृष्ण प्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर पत्रकारितामा आएको मान्छे हो। मलाई पत्रकारितामा ल्याउनको लागि धेरैको भूमिका होला, तर प्रदीप गिरीलाई म कहिले बिर्सन सक्दिनँ। प्रदीप गिरीले मलाई कृष्ण प्रसाद भट्टराई कहाँ लिएर जानुभयो। म 14 वर्षको बालक थिएँ, म प्रधानमन्त्री हुन्थ्यो कृष्ण प्रसाद भट्टराई। प्रदीप गिरीले कृष्ण प्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री निवासमा मलाई लगेर अन्तर्वार्ता दिलाइदिनु भयो। उहाँप्रति म जहिले पनि एकदम नमन छु, सम्मान प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। प्रदीप गिरीले पनि मधेसबाट चुनाव जित्नुभयो, म पनि मधेसमै गएँ। म जस्तो शालीन नेता, बौद्धिक नेता प्रदीप गिरीबाट मैले धेरै कुरा सिकेको छु। कृष्ण प्रसाद भट्टराईसँग मैले धेरै कुरा सिकेको छु। गिरिजा प्रसाद कोइरालासँग सहकार्य र 17 वर्ष काम गरेको मान्छे म। मदन भण्डारीसँग लामो समय दृष्टि पत्रिकामा सँगै काम गर्थेँ। मदन भण्डारीसँग मनमोहन अधिकारीको काखमा बसेको मान्छे म। सूर्यबहादुर थापाले मन पराएको पत्रकार हो म। हेर्नुहोस् इतिहास। तर ऋषी धमला त्यसै जनताको बिचमा गएको छैन। यहाँ प्रभु शाह हुनुहुन्छ। मलाई धेरैले प्रश्न गर्छन्, तपाईँ आम जनता पार्टीमा किन जानुभयो, प्रभु शाहलाई किन रोज्नुभयो? तपाईँलाई त काङ्ग्रेसले, एमाले, गगन थापाले, प्रचण्डले, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, माधव कुमार नेपालले रातो कार्पेट ओछ्याएर बोलाउनु भएको थियो। भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, तोडफोड भयो, आगजनी भयो र 76 जना व्यक्ति युवाहरू, हनुहार युवाहरू शहीद भए। त्यसपछि मुलुक कता जाने हो, के हुने हो भन्ने अन्यलता थियो। देशमा कर्फ्यू लागेको थियो। त्यही कर्फ्यू लागिरहेको बेलामा रिपोर्टर्स क्लबमा मैले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ लगायत जेनजीका नेताहरू सबैलाई बोलाएँ मैले, सबैलाई, र एकसाथ सबैलाई राखेर मैले भने अब कसरी सहमति खोज्ने त? प्रधान सेनापतिले वार्ता बोलाउनु भएको छ, राष्ट्रपतिले वार्ता बोलाउनु भएको छ, कसरी हामीले सहमति खोज्ने भन्दाखेरि मैले भने संविधान भित्रैबाट सहमति खोजौँ, लोकतन्त्र संविधान बचाएर सम्झौता गरौँ भन्ने मान्छे पनि म हुँ। सुदन गुरुङलाई सोध्नुहोस्, करिब करिब सुदन गुरुङसँग 7 घन्टा वार्ता भइसकेपछि मैले एउटा मध्यमार्गी धारा अगाडि सारेर राष्ट्रपतिसँग एउटा सम्झौता भयो, सुशीला कार्की प्रधानमन्त्री भयो। जेनजीहरू त्यसमा सहमत भए। र अहिले जेनजी आन्दोलन कसले गरे, यसको श्रेय कसले लिने, नेतृत्वकर्ता को हो? म दाबी गर्छु आधिकारिक रूपमा ऋषी धमलाले उठाएको मुद्दा हो देशमा भ्रष्टाचारलाई कारवाही, सुशासन र डेलिभरी र पारदर्शीको कुरा। त्यसैले आजको दिनमा जेनजी आन्दोलन अगाडि बढ्यो, एउटा निष्कर्षमा पुग्यो मुलुकले। अब चुनावको हामी पूर्व सन्ध्यामा छौँ, आम निर्वाचन। अब 21 दिनपछि देशमा आम निर्वाचन हुँदैछ। 21 दिनपछि फागुन 21 गते, आज 1 गते हो देशमा अबको निर्वाचन एजेन्डा के त? आम जनता पार्टी के एजेन्डा लिएर जान्छ? मान्छेहरूका धेरै प्रश्नहरू छन्, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, कृषिमा, पर्यटनमा अथवा ऊर्जामा, देशको विकास र समृद्धिमा, युवाहरूलाई रोजगारीमा। अब आम जनता पार्टीको नीति के हुन्छ त्यो पार्टी अध्यक्षले बोल्नुहुनेछ। तर म समग्रमा देश किन बनेन, यो देश कसले बिगार्यो, अब देश कसले बनाउने, देशको विकास किन हुन सकेन, देशमा अर्थतन्त्रको स्थिति किन खराब भयो, आर्थिक रूपमा हामीले यो देशलाई किन सबल र सक्षम बनाउन सकेनौँ? तिनवटा कुरा हो। नेता इमान्दार भएनन् अहिलेसम्म। राम्रोसँग हाम्रो देशको नेतृत्वले काम गरिदिएको भए, नेताले इमान्दारीका साथ देश र जनताको लागि काम गरिदिएको भए यो अवस्था आउने अवस्था थिएन, यो अवस्था देशले भोग्नु पर्थेन। किन हामी चुक्यौँ? राजनीति नेतृत्व भ्रष्ट भए, इमान्दार भएनन्, उनीहरूले पार्टीको कार्यकर्ताको लागि काम गरे, देश र जनताको लागि काम गरेन। म भन्छु पहिला जनता हो, जनता, देश र जनताको पक्षमा काम गर्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको लागि काम गर्ने हुनुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ। ऋषी धमला हरेक काम गर्न सक्ने व्यक्ति हो। मैले रौतहट 4 को उम्मेदवारी दिएर म निर्वाचन क्षेत्रमा गइरहँदा मैले उठान गरेका मुद्दा भनेको देशको जनताको मुद्दा हो। देशमा भ्रष्टतन्त्र छ, कुशासन छ, मुलुक भ्रष्टीकरणतिर गयो, रोक, जनताले डेलिभरी पाएनन्, जनता ठुलो समस्यामा छन्, पीडामा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या मैले देखाएँ एयरपोर्टमा गएर, हेर प्रत्येक दिन 2500-3500 मान्छेहरू गइराखेका छन्, 2500 मान्छे गइराखेका छन् भनेर मैले लाइभ गरी देखाएँ। मैले हाम्रो देशको सडक देशभरि गएर देखाएँ, हेर यस्तो सडक छ, यो सडक किन पिच भएन, यो सडक किन हिलामै छ। दाउन्नेमा म 7 पटक पुगेँ र जनताले दुःख पाउँदाखेरि दसैँको बेलामा जनताहरू 18 घन्टा जाममा पर्दाखेरि म त्यहाँ पुगेर ती जनताहरूलाई उद्धार गर्ने मान्छे म। यो सडक किन पिच भएन, यो सडक किन बनेन, किन हाम्रो देशमा ठेकदारहरूले समयमा सडकहरू बनाउँदैनन् भनेर देशभरिको सडक देखाउने मान्छे म हुँ, देशभरिको। र हाम्रो देशको स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारका प्रतिनिधिहरूले, नेतृत्वकर्ताहरूले काम गर्न सकेनन्, उनीहरूले आफ्ना कार्यकर्ता मात्रै पाले, जनतालाई सेवा सुविधा दिएनन् भन्ने मान्छे मै हुँ। देशभरि एउटा अभियान सुरु गरियो, अभियान मैले छेडेँ र मैले हाम्रो देशको हरेक अङ्गहरूको बारेमा प्रश्न उठाएँ, अख्तियारको बारेमा पनि प्रश्न उठाएँ, अदालतको बारेमा पनि मैले भने। म न्यायपालिकाप्रति प्रतिबद्ध मान्छे हुँ। न्यायपालिकाप्रति, न्यायपालिकाले गरेका निर्णयहरूको बारेमा मेरो कुनै पनि टिका टिप्पणी छैन, तर पनि न्यायालयमा भ्रष्टाचार छ भनेर भन्ने मान्छे मै हुँ। पहिलो पटक प्रधान न्यायाधीशसँग अन्तर्वार्ता लिने मान्छे मै हुँ नेपालको इतिहासमा। चोलेन्द्र शमशेर जमानाको अन्तर्वार्ता लिएर मैले न्यायालयमा भएको भ्रष्टाचार किन रोकेन प्रधान न्यायाधीशज्यू भनेर सोध्ने मान्छे मै हुँ। देशको हरेक घटनालाई मैले निहाली, हेरी, बुझेँ र जेनजी आन्दोलनपछि म तपाईँलाई भन्न चाहन्छु, देशको अवस्थाको कुरा गर्दाखेरि आज जुन ठाउँमा आम जनता पार्टी र जनादेश पार्टीको घोषणापत्र जारी भइराखिँदा, घोषणापत्र हामीले जारी गरिसकेपछिको कुरा गर्न चाहन्छु म। हाम्रो अध्यक्ष प्रभु शाहले घोषणापत्रमा सबै कुरा लेख्नु भएको छ, आम जनता पार्टीको घोषणापत्रमा सबै कुरा छ, तर पनि म जेनजी आन्दोलनको कुरा गर्दैछु। म 46 सालको आन्दोलनमा 14 वर्षको उमेरमा जेल परेको मान्छे म हुँ। यहाँ कुसुम भट्टराई हुनुहुन्छ, उहाँको बुवा रामचन्द्र भट्टराईसँग सँगसँगै पत्रकारिता गरेको मान्छे म। जीवेन्द्र सिमखडाले मलाई पत्रकारितामा ल्याएको मान्छे म। र 46 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतेको बैठकको रिपोर्टिङ गर्ने पत्रकार म हुँ। पञ्चायती व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा जनतालाई अब व्यवस्था परिवर्तन गर्न लाग्नुपर्छ भनेर पत्रिका निकालेर त्यो पत्रिका बजारमा लगेर बेच्ने मान्छे म हुँ। 14 वर्षको उमेरमा व्यवस्था परिवर्तनको लागि कसले कति भूमिका निर्वाह गरेछ र राजाको शासनमा यही रिपोर्टर्स क्लबमा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते बहस गर्ने मान्छे मै हुँ यो देशको सिस्टमको लागि। मैले कसलाई बोलाइन त्यतिखेर, सिपी मैनाली, नारायण खड्का, भीम रावललाई घरमा गएर बोलाएर ल्याएर सिस्टमको पक्षमा राजाको त्यतिखेरको कदमको विरुद्धमा मैले बोल्न लगाएको। अभिव्यक्ति स्वतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरिनँ र मिडियामाथि भएको आक्रमणलाई मैले डटेर सशक्त रूपमा प्रतिकार गरेँ। अभिव्यक्ति स्वतन्त्रको लागि मैले कहिले पनि कोहीसँग पनि आजसम्म सम्झौता गरेको छैन, तिनवटै व्यवस्थामा। त्यसैले जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन किन भयो सबै कुरा थाहा छ तपाईँहरूलाई, म धेरै कुरा गर्न चाहन्न। के कारणले भयो, जेनजी आन्दोलनका मागहरू के थिए, कति माग पुरा भयो र जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराउने यही रिपोर्टर्स क्लबबाट ऋषी धमलाले गरेको भएको संविधान सभाले संविधान पनि जारी गर्यो 2072 साल असोज 3 गते नयाँ संविधान देशले पायो। तर नयाँ संविधानप्रति पनि जनताको पूर्ण स्वीकार्यता छैन, अझै पनि संविधानमा केही संशोधन आवश्यक छ। त्यसपछि हाम्रो देशमा 35 वर्षमा धेरै शासकहरू फेरिए, व्यक्तिहरू, कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। नेपालको राजनीति अस्थिरताको भुमरीमा फस्यो, नेपालमा राजनीति स्थायित्व भएन, देश अगाडि बढेन। हामी सँगसँगै अगाडि बढेको देशले ठुलो प्रगति गर्यो, विकास गर्यो र विज्ञान र प्रविधि मात्रै होइन, हरेक क्षेत्रमा उनीहरूले प्रगति गरे, चमत्कार गरे। तर नेपाल आज यस्तो अवस्थामा पुग्यो। आन्दोलन र क्रान्तिमा चाहिँ सफलता प्राप्त गर्ने, राजनीतिक नेतृत्वले व्यवस्था परिवर्तनमा सफलता प्राप्त गर्ने, तर देशको अवस्था सुधार्नको लागि, सिस्टमलाई सुधार्नको लागि अझै पनि कुनै पनि दलले सकेन, कुनै पनि व्यक्तिले सकेन। हाम्रो देशमा दुई बहुमतको सरकार पनि बन्यो, बहुमतको सरकार पनि बन्यो, अल्पमतको सरकार पनि बन्यो, संयुक्त सरकार पनि बन्यो, 22 दलको, 25 दलको, 30 दलको सरकार पनि बन्यो। कुनै पनि सरकारले राजनीतिक स्थायित्व दिन सकेन, कुनै पनि सरकारले। नेपालको इतिहास तपाईँले हेर्दाखेरि, अध्ययन गर्दाखेरि, बुझ्दाखेरि, देशको अहिलेको अवस्थाको बारेमा हामीले व्याख्या र विश्लेषण र समीक्षा गर्दाखेरि देश अगाडि बढेन। किन बढेन? देशमा किन हामीले राजनीतिक स्थायित्व दिन सकेनौँ, विकास गर्न सकेनौँ? र ठुला ठुला दलका ठुला नेताले देशको नेतृत्व सम्हाले बागडोर, तर उनीहरूले देश बनाउन सकेनन्। देशमा भ्रष्टाचार व्याप्त भयो, कुशासन, सुशासन जनताले पाएन, डेलिभरी पाएनन्, पारदर्शिता देखिएन समाजमा, देशमा। अनि युवाहरू, जेनजीहरू फेरि पनि सडकमा आउनु पर्यो र जेनजीहरू सडकमा आउनुभन्दा अगाडि नै ऋषी धमला सडकमा गइसकेको थियो। देशभरि ऋषी धमलाको एउटा एजेन्डा थियो। 77 जिल्लामा पुगेर, स्थानीय सरकारमा पुगेर ऋषी धमलाले खबरदारी गर्यो, देशमा भ्रष्टाचारी छ, कारवाही गर भनेर भन्ने मान्छे मै हुँ। हेर्नुहोस् तपाईँ, हरेक स्कुल क्याम्पसमा पुगेँ देशभरि नै, र मैले विद्यार्थीहरूलाई भने, युवाहरूलाई भन्यौँ, अब तिमीहरू उठ्नुहोस्, युवाहरू साथीहरू तात्नुहोस्, जुट्नुहोस्, देश बनाउनु छ, देशमा विकास गर्नु छ, प्रगति र उन्नति गर्नु छ भनेर सबभन्दा बढी बोल्ने मान्छे मै थिएँ। देशको हरेक घटनाक्रमको कुरा गर्दा, आन्दोलनको कुरा गर्दा युवाहरूलाई मैले आग्रह गरेँ, अनुरोध गरेँ, अहिलेकै नेताहरूलाई सोध्नुहोस्, एमालेका, काङ्ग्रेसका, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई मैले भने, पार्टीभित्र हस्तक्षेप गरेर नेतृत्व परिवर्तन गर भनेर भन्ने मान्छे म हुँ। गगन थापालाई सोध्नुहोस्, 2 वर्ष अघिदेखि नै म हरेक गाउँ, कुना काप्चा, सहर बजार, मधेस, पहाड, तराई, हिमाल जतासुकै गएर मैले एउटा अभियान सुरु गरेँ, भ्रष्टाचारलाई कारवाही गर। देशमा भ्रष्टतन्त्र छ, कुशासन छ, मुलुक भ्रष्टीकरणतिर गयो, रोक। जनताले डेलिभरी पाएनन्, जनता ठुलो समस्यामा छन्, पीडामा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या मैले देखाएँ एयरपोर्टमा गएर, हेर प्रत्येक दिन 2500 मान्छेहरू गइराखेका छन्, 2500 मान्छे गइराखेका छन् भनेर मैले लाइभ गरी देखाएँ। मैले हाम्रो देशको सडक देशभरि गएर देखाएँ, हेर यस्तो सडक छ, यो सडक किन पिच भएन, यो सडक किन हिलामै छ? दाउन्नेमा म 7 पटक पुगेँ र जनताले दुःख पाउँदाखेरि दसैँको बेलामा जनताहरू 18 घन्टा जाममा पर्दाखेरि म त्यहाँ पुगेर ती जनताहरूलाई उद्धार गर्ने मान्छे म। यो सडक किन पिच भएन, यो सडक किन बनेन, किन हाम्रो देशमा ठेकदारहरूले समयमा सडकहरू बनाउँदैनन् भनेर देशभरिको सडक देखाउने मान्छे म हुँ, देशभरिको। र हाम्रो देशको स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारका प्रतिनिधिहरूले, नेतृत्वकर्ताहरूले काम गर्न सकेनन्, उनीहरूले आफ्ना कार्यकर्ता मात्रै पाले, जनतालाई सेवा सुविधा दिएनन् भन्ने मान्छे मै हुँ। देशभरि एउटा अभियान सुरु गरियो, अभियान मैले छेडेँ र मैले हाम्रो देशको हरेक अङ्गहरूको बारेमा प्रश्न उठाएँ, अख्तियारको बारेमा पनि प्रश्न उठाएँ, अदालतको बारेमा पनि मैले भने। म न्यायपालिकाप्रति प्रतिबद्ध मान्छे हुँ। न्यायपालिकाप्रति, न्यायपालिकाले गरेका निर्णयहरूको बारेमा मैले कुनै पनि टिका टिप्पणी छैन, तर पनि न्यायालयमा भ्रष्टाचार छ भनेर भन्ने मान्छे मै हुँ। पहिलो पटक प्रधान न्यायाधीशसँग अन्तर्वार्ता लिने मान्छे मै हुँ नेपालको इतिहासमा। चोलेन्द्र शमशेर जमानाको अन्तर्वार्ता लिएर मैले न्यायालयमा भएको भ्रष्टाचार किन रोकिएन प्रधान न्यायाधीशज्यू भनेर सोध्ने मान्छे मै हुँ। देशको हरेक घटनालाई मैले निहाली, हेरी, बुझेँ र जेनजी आन्दोलनपछि म तपाईँलाई भन्न चाहन्छु, देशको अवस्थाको कुरा गर्दाखेरि आज जुन ठाउँमा आम जनता पार्टी र जनादेश पार्टीको घोषणापत्र जारी भइराखिँदा, घोषणापत्र हामीले जारी गरिसकेपछिको कुरा गर्न चाहन्छु म। हाम्रो अध्यक्ष प्रभु शाहले घोषणापत्रमा सबै कुरा लेख्नु भएको छ, आम जनता पार्टीको घोषणापत्रमा सबै कुरा छ, तर पनि म जेनजी आन्दोलनको कुरा गर्दैछु। म 46 सालको आन्दोलनमा 14 वर्षको उमेरमा जेल परेको मान्छे म हुँ। यहाँ कुसुम भट्टराई हुनुहुन्छ, उहाँको बुवा रामचन्द्र भट्टराईसँग सँगसँगै पत्रकारिता गरेको मान्छे म। जीवेन्द्र सिमखनाले मलाई पत्रकारितामा ल्याएको मान्छे म। र 46 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतेको बैठकको रिपोर्टिङ गर्ने पत्रकार म हुँ। पञ्चायती व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा जनतालाई अब व्यवस्था परिवर्तन गरेर लाग्नुपर्छ भनेर पत्रिका निकालेर त्यो पत्रिका बजारमा लगेर बेच्ने मान्छे म हुँ। 14 वर्षको उमेरमा व्यवस्था परिवर्तनको लागि कसले कति भूमिका निर्वाह गरेछ र राजाको शासनमा यही रिपोर्टर्स क्लबमा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते बहस गर्ने मान्छे मै हुँ यो देशको सिस्टमको लागि। मैले कसलाई बोलाइनँ त्यतिखेर, सिपी मैनाली, नारायण खड्का, भीम रावललाई घरमा गएर बोलाएर ल्याएर सिस्टमको पक्षमा राजाको त्यतिखेरको कदमको विरुद्धमा मैले बोल्न लगाएको। अभिव्यक्ति स्वतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरिनँ र मिडियामाथि भएको आक्रमणलाई मैले डटेर सशक्त रूपमा प्रतिकार गरेँ। अभिव्यक्ति स्वतन्त्रको लागि मैले कहिले पनि कोहीसँग पनि आजसम्म सम्झौता गरेको छैन, तिनवटै व्यवस्थामा। त्यसैले जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन किन भयो सबै कुरा थाहा छ तपाईँहरूलाई, म धेरै कुरा गर्न चाहन्न। के कारणले भयो जेनजी आन्दोलनका मागहरू के थिए, कति माग पुरा भयो र जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराउने यही रिपोर्टर्स क्लबबाट ऋषी धमलाले गरेको। तपाईँ हेर्नुहोस् इतिहास, देशमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, तोडफोड भयो, आगजनी भयो र 76 जना व्यक्ति युवाहरू, हनुहार युवाहरू शहीद भए। त्यसपछि मुलुक कता जाने हो, के हुने हो भन्ने अन्यलता थियो, देशमा कर्फ्यू लागेको थियो। त्यही कर्फ्यू लागिरहेको बेलामा रिपोर्टर्स क्लबमा मैले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ लगायत जेनजीका नेताहरू सबैलाई बोलाएँ मैले, सबैलाई, र एकसाथ सबैलाई राखेर मैले भने अब कसरी सहमति खोज्ने त? प्रधान सेनापतिले वार्ता बोलाउनु भएको छ, राष्ट्रपतिले वार्ता बोलाउनु भएको छ, कसरी हामीले सहमति खोज्ने भन्दाखेरि मैले भने संविधान भित्रैबाट सहमति खोजौँ, लोकतन्त्र संविधान बचाएर सम्झौता गरौँ भन्ने मान्छे पनि म हुँ। सुदन गुरुङलाई सोध्नुहोस्, करिब करिब सुदन गुरुङसँग 7 घन्टा वार्ता भइसकेपछि मैले एउटा मध्यमार्गी धारा अगाडि सारेर राष्ट्रपतिसँग एउटा सम्झौता भयो, सुशीला कार्की प्रधानमन्त्री भयो, जेनजीहरू त्यसमा सहमत भए। र अहिले जेनजी आन्दोलन कसले गरे, यसको श्रेय कसले लिने, नेतृत्वकर्ता को हो? म दाबी गर्छु आधिकारिक रूपमा ऋषी धमलाले उठाएको मुद्दा हो देशमा भ्रष्टाचारलाई कारवाही, सुशासन र डेलिभरी र पारदर्शीको कुरा। त्यसैले आजको दिनमा जेनजी आन्दोलन अगाडि बढ्यो, एउटा निष्कर्षमा पुग्यो मुलुकले। अब चुनावको हामी पूर्व सन्ध्यामा छौँ, आम निर्वाचन। अब 21 दिनपछि देशमा आम निर्वाचन हुँदैछ। 21 दिनपछि फागुन 21 गते, आज 1 गते हो देशमा। अबको निर्वाचनको एजेन्डा के त? आम जनता पार्टी के एजेन्डा लिएर जान्छ? मान्छेहरूका धेरै प्रश्नहरू छन्, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, कृषिमा, पर्यटनमा अथवा ऊर्जामा, देशको विकास र समृद्धिमा, युवाहरूलाई रोजगारीमा। अब आम जनता पार्टीको नीति के हुन्छ त्यो पार्टी अध्यक्षले बोल्नुहुनेछ। तर म समग्रमा देश किन बनेन, यो देश कसले बिगार्यो, अब देश कसले बनाउने, देशको विकास किन हुन सकेन, देशमा अर्थतन्त्रको स्थिति किन खराब भयो, आर्थिक रूपमा हामीले यो देशलाई किन सबल र सक्षम बनाउन सकेनौँ? तिनवटा कुरा हो। नेता इमान्दार भएनन् अहिलेसम्म। राम्रोसँग हाम्रो देशको नेतृत्वले काम गरिदिएको भए, नेताले इमान्दारीका साथ देश र जनताको लागि काम गरिदिएको भए यो अवस्था आउने अवस्था थिएन, यो अवस्था देशले भोग्नु पर्थेन। किन हामी चुक्यौँ? राजनीति नेतृत्व भ्रष्ट भए, इमान्दार भएनन्। उनीहरूले पार्टीको कार्यकर्ताको लागि काम गरे, देश र जनताको लागि काम गरेन। म भन्छु पहिला जनता हो, जनता, देश र जनताको पक्षमा काम गर्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको लागि काम गर्ने हुनुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ। ऋषी धमला हरेक काम गर्न सक्ने व्यक्ति हो। मैले रौतहट 4 को उम्मेदवारी दिएर म निर्वाचन क्षेत्रमा गइरहँदा मैले उठान गरेका मुद्दा भनेको देशको जनताको मुद्दा।